आरोप प्रत्यारोप लगाउने कि हैन, उसलाई चाहिँ अब च्यालेन्ज गर्ने कि के गर्ने, भिड्ने कि हैन। पुरा यहाँ त भिडियोमा हेर्दा त पुरा भिड्ने कुराहरू आइरहेछन्, ठोक्छु हान्छु मार्छु भन्ने कुराहरू आइरहेछन् हैन। अनि रूपक बाँसुरीले यत्रो ग्याङ बनाएर अरू मान्छेले ठोक्दै गर्दाखेरि के त्यो मान्छेले हातमा दही जमाएर बस्छ, अर्को मान्छेले के एक्सन लिँदैन भने के? कस्तो खालका युवाहरू हुन्छ क्या हामी, कस्तो खालका युवाहरू छन् यो, कस्तो युगमा, कस्तो मोडर्न युगमा यो के खालको यो मान्छे बुझ्नै गाह्रो भयो हैन। पहिले पहिले चाहिँ हाम्रो बाजेहरू, हाम्रो बुवाहरू चाहिँ देखेस पखेस भनेर नजिक नजिक भिड्थे कि, यस्तो नजिक नजिक भेट्थे। अहिले पुरा युट्युबबाट भेट्न थालिसके मान्छेहरू, क्यामेराबाट भेट्न थालिसके मान्छेहरू। त्यही भएर म यस्ता रूपक बाँसुरी जस्ता मान्छेलाई के भन्छु भने आफ्नो राम्रो तरिकाले राम्रो सन्देशहरू देऊ, कला छ भने प्रतिभा छ भने राम्रो कला र प्रतिभाको प्रस्तुत गर, प्रस्फुटन गर, केही सिकाऊ राम्रो कुराहरू। बाँसुरी नामै बाँसुरी अनि बाँसुरी बजाउन यार युट्युबमा किन किन भुकिरहेको छौ कि त्यसरी? तिम्रो त कन्टेन्ट त होइन त्यो भुक्ने त, तिम्रो कन्टेन्ट त बाँसुरी, रूपक बाँसुरी भनेपछि बाँसुरी बजाउने होइन र, होइन। र आफ्नो पछि आउने सन्ततिहरूलाई, भावी सन्ततिहरूलाई कस्तो सन्देश दिन खोजिरह, कस्तो पाठ सिकाउन खोजिरह भन्ने कुरा हो कि होइन। एउटा युट्युबरहरूले बोलाए, युट्युबको अगाडि क्यामेराको अगाडि बोल्न पाइयो भन्दैमा मुखमा जे आयो त्यही बोलिदिने, अनि त्यहाँबाट शरीरमा जस्तो अब क्यारिकेचर आयो त्यस्तै क्यारिकेचर गरिदिने, जस्तो हाउभाव आयो त्यस्तै, जस्तो बडी ल्याङ्ग्वेज त्यस्तै गरिदिने। रूपक बाँसुरी जस्ता अरू मान्छेहरू छैनन् भने के? हाम्रो समाज टोलहरूमा के युट्युबरहरूले यस्तो रूपक बाँसुरी जस्ता मान्छेहरूले भेट्छन्? म युट्युबरहरूलाई के भन्न चाहन्छु भने यस्ता मान्छेलाई मिडियामा लिएर, युट्युबहरूमा लिएर युट्युबको बदनाम गर्नुभन्दा बरु जाऊ कहीँ जनावरहरू लडाइँ गरेको, गोरु लडेको, कुखुराहरू भाले भाले जुधेको त्यस्ता भ्लगहरू बनाएर हाल यार, यस्तो बेइज्जती नदेखाऊ। आरोप प्रत्यारोप लगाउने कि होइन, उसलाई चाहिँ अब च्यालेन्ज गर्ने कि के गर्ने, भिड्ने कि होइन। पुरा यहाँ त भिडियोमा हेर्दा त पुरा भिड्ने कुराहरू आइरहेछन्, ठोक्छु हान्छु मार्छु भन्ने कुराहरू आइरहेछन् होइन। अनि रूपक बाँसुरीले यत्रो ग्याङ बनाएर अरू मान्छेले ठोक्दै गर्दाखेरि के त्यो मान्छेले हातमा दही जमाएर बस्छ, अर्को मान्छेले के एक्सन लिँदैन भने के? कस्तो खालका युवाहरू हुन्छ क्या हामी, कस्तो खालका युवाहरू छन् यो, कस्तो युगमा, कस्तो मोडर्न युगमा यो के खालको यो मान्छे बुझ्नै गाह्रो भयो होइन। पहिले पहिले चाहिँ हाम्रो बाजेहरू, हाम्रो बुवाहरू चाहिँ देखेस पखेस भनेर नजिक नजिक भिड्थे कि, यस्तो नजिक नजिक भेट्थे। अहिले पुरा युट्युबबाट भेट्न थालिसके मान्छेहरू, क्यामेराबाट भेट्न थालिसके मान्छेहरू। त्यही भएर म यस्ता रूपक बाँसुरी जस्ता मान्छेलाई के भन्छु भने आफ्नो राम्रो तरिकाले राम्रो सन्देशहरू देऊ, कला छ भने प्रतिभा छ भने राम्रो कला र प्रतिभाको प्रस्तुत गर, प्रस्फुटन गर, केही सिकाऊ राम्रो कुराहरू। बाँसुरी नामै बाँसुरी अनि बाँसुरी बजाउन यार युट्युबमा किन किन भुकिरहेको छौ कि त्यसरी? तिम्रो त कन्टेन्ट त होइन त्यो भुक्ने त, तिम्रो कन्टेन्ट त बाँसुरी, रूपक बाँसुरी भनेपछि बाँसुरी बजाउने होइन र, होइन। र आफ्नो पछि आउने सन्ततिहरूलाई, भावी सन्ततिहरूलाई कस्तो सन्देश दिन खोजिरह, कस्तो पाठ सिकाउन खोजिरह भन्ने कुरा हो कि होइन। एउटा युट्युबरहरूले बोलाए, युट्युबको अगाडि क्यामेराको अगाडि बोल्न पाइयो भन्दैमा मुखमा जे आयो त्यही बोलिदिने, अनि त्यहाँबाट शरीरमा जस्तो अब क्यारिकेचर आयो त्यस्तै क्यारिकेचर गरिदिने, जस्तो हाउभाव आयो त्यस्तै, जस्तो बडी ल्याङ्ग्वेज त्यस्तै गरिदिने। रूपक बाँसुरी जस्ता अरू मान्छेहरू छैनन् भने के? हाम्रो समाज टोलहरूमा के युट्युबरहरूले यस्तो रूपक बाँसुरी जस्ता मान्छेहरूले भेट्छन्? म युट्युबरहरूलाई के भन्न चाहन्छु भने यस्ता मान्छेलाई मिडियामा लिएर, युट्युबहरूमा लिएर युट्युबको बदनाम गर्नुभन्दा बरु जाऊ कहीँ जनावरहरू लडाइँ गरेको, गोरु लडेको, कुखुराहरू भाले भाले जुधेको त्यस्ता भ्लगहरू बनाएर हाल यार, यस्तो बेइज्जती नदेखाऊ। विशेष गरेर म यो रूपक बाँसुरीले भन्ने के भन्न चाहन्छु भने धेरै ठाउँमा कहीँ पनि होइन कि राम्रो तरिकाले बोल्ने होइन। रूपक बाँसुरीलाई म के भन्न चाहन्छु भने नाम के हो थाहा छैन, तर रूपक बाँसुरी रूपक बाँसुरी भनेर यो युट्युबरहरूले धेरै फैलाए, धेरै फैलाए, अनि यसका कुराहरूलाई चाहिँ धेरै युट्युबतिर फैलाउने अनि समाजमा त्यही किसिमका आदतहरू बसालिदिने भन्ने यस्ता क्रियाकलापहरू बढ्दो गएको छ होइन। हुँदा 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 र पहिले पहिले चाहिँ मैले बुढा मान्छेले होच्याएको, बुढा मान्छेले मुख छोडेको त्यस्ता त्यस्ता किसिमका भिडियो हेर्न पाउँथेँ यो मान्छेको। तर अहिले आएर चाहिँ पुरै ग्याङ बोकेर होइन, ट्याटो हानेका मान्छेहरू बोकेर पुरै होइन गल्ली गल्लीतिर हिँडेर बेकामे के एउटा कामै नलाग्ने मान्छे एउटा सडक छाप जस्तो भएर आफै आफै पुरा डुलिरहेछ अनि अरूलाई पुरा साइड हानिरहेछ कि अरूलाई पुरा गाली, यो उस्तो रे त्यो उस्तो रे होइन। यो पछिल्लो क्रममा यो नेपाली ब्रो भनेर यो रूपक बाँसुरीको पुरै लफडा परिरहेको रहेछ कि। यिनीहरूको लफडा देखेर मलाई के लाग्छ भने यिनीहरूले समाजले कस्तो सन्देश दिन खोजिरह होइन, आफ्नो साथीहरूलाई कस्तो सन्देश दिन खोजिरह होइन, र आफ्नो पछि आउने सन्ततिहरूलाई, भावी सन्ततिहरूलाई कस्तो सन्देश दिन खोजिरह, कस्तो पाठ सिकाउन खोजिरह भन्ने कुरा हो कि होइन। एउटा युट्युबरहरूले बोलाए, युट्युबको अगाडि क्यामेराको अगाडि बोल्न पाइयो भन्दैमा मुखमा जे आयो त्यही बोलिदिने, अनि त्यहाँबाट शरीरमा जस्तो अब क्यारिकेचर आयो त्यस्तै क्यारिकेचर गरिदिने, जस्तो हाउभाव आयो त्यस्तै, जस्तो बडी ल्याङ्ग्वेज त्यस्तै गरिदिने। रूपक बाँसुरी जस्ता अरू मान्छेहरू छैनन् भने के? हाम्रो समाज टोलहरूमा के युट्युबरहरूले यस्तो रूपक बाँसुरी जस्ता मान्छेहरूले भेट्छन्? म युट्युबरहरूलाई के भन्न चाहन्छु भने यस्ता मान्छेलाई मिडियामा लिएर, युट्युबहरूमा लिएर युट्युबको बदनाम गर्नुभन्दा बरु जाओ कहीँ जनावरहरू लडाइँ गरेको, गोरु लडेको, कुखुराहरू भाले भाले जुधेको त्यस्ता भ्लगहरू बनाएर हाल यार। यस्तो बेइज्जती नदेखाऊ के, तिमीहरूको बेइज्जती नदेखाऊ, लाज लाग्नुपर्ने हो यस्ता कुराहरू होइन। र एक देखाएको छैन यस्ता यस्ता ट्याटो हानेका मान्छेहरू लिएर आएको छ, कहिले कहिले कस्ता मान्छेहरू लिएर आएको छ होइन, कहिले को माथि जाइरहेको छ, कहिले को माथि जाइरहेको छ भने राम्रो तरिकाले आफ्नो गरेर खान सकिँदैन। जसलाई पनि आरोपै लगाउनुपर्छ, जहिले पनि आरोपै लगाउनुपर्छ। के हो यो तरिका? रूपक बाँसुरी अलिक ध्यान दिएर बुझ्नु पर्यो। यो जेनेरेसनको युवाहरू भएर यस्तो भाँड भैलो मचाउँदै हिँड्ने, जे मनमा आयो त्यही बोलिदिने, जे मुखमा आयो त्यही बोकिदिने, त्यो पनि तरिका हुन्छ? त्यही हो तरिका। तपाईँको घर परिवारले के पाठ सिक्यो होला? तपाईँको छोराछोरी अथवा छन् कि छैन, बिहे गर्नु भएको छ कि छैन, त्यही हो तरिका, त्यही सिकाउने हो, समाजलाई त्यही सन्देश दिने हो। काठमाडौँमा बसेर गाउँघरबाट गाउँघरका मान्छेहरूले, बुवा आमाहरूले छोरो चाहिँ काठमाडौँ सहरमा छिरेको छ, केही गर्नको लागि काठमाडौँ सहरमा छिरेको छ भनेर चाहिँ बुवा आमाहरूले ठुलो आशाहरू राखेर बसिरह होलान् होइन। रूपक बाँसुरी भने पुरा बेतालमा, पुरा डम्फुको तालमा नाचिरहेछ। डम्फुको तालमा पनि तालमा नाचेको भए त हुन्थ्यो नि, पुरा बेतालमा नाचिरहेछ। कहिले कसलाई गाली गरेको छ, कसलाई कसलाई गाली गरेको छ, कहिले कसलाई गाली गरेको छ, कहिले आफ्नो मुखबाट कहिले राम्रो शब्द प्रहार गरेको, राम्रो शब्दले कसैले बोलेको दिन छ रूपक बाँसुरीको? म सोध्न चाहन्छु, यही हो तरिका? यही हो? कसरी बोल्ने, आफूभन्दा ठुला मान्छेहरूसँग कसरी बोल्ने, आफूभन्दा साना मान्छेहरूसँग कसरी बोल्ने होइन, अनि आफू सरहको मान्छेलाई चाहिँ कसरी बोल्ने, कस्तो सत्कार गर्ने, कसको कुसंस्कारमा हुर्किया मान्छेहरू, विसङ्गतिमा हुर्किया मान्छेहरू होइन, समाजभन्दा अलग ठाउँमा हुर्केका मान्छेहरू, फरक परिवेशमा हुर्केका मान्छेहरू कस्ता हुन्छन् भनिसकेपछि कसैलाई हेर्न मन लाग्छ भने उदाहरण यो रूपक बाँसुरीलाई हेर्नु है, ठ्याक्कै रूपक बाँसुरी जस्तै हुन्छन्। न बोल्ने शैली छ, न अलिकति व्यवहार छ, न संस्कार छ, न एउटा सङ्गत छ होइन। सङ्गत फेरि कस्ता हुन्छन्, ट्याटो हानेका मान्छे, त्यस्ता दादागिरी देखाउने मान्छे, दुई चारजना मान्छेहरू लिएर हिँड्दैमा के पुरा ग्याङै पुरा डनै बन्यो होइन। यस्ता डनहरूलाई कसरी तल आउनुपर्छ भन्ने कुरो मान्छेले राम्रो तरिकाले जानेछन्। कसैलाई थर्काउँदैमा कोही थर्किँदैन, कसैले हप्काउँदैमा कोही हप्किँदैन होइन। त्यो कुरो राम्रो तरिकाले आफू कस्तो छु, कस्तो ठाउँमा छु, मैले के गर्दैछु भन्ने कुरा चाहिँ राम्रो तरिकाले ध्यान दिनुपर्छ पहिले। अनि बल्ल चाहिँ अरूलाई दोष लगाउने कि आरोप प्रत्यारोप लगाउने कि होइन, उसलाई चाहिँ अब च्यालेन्ज गर्ने कि के गर्ने, भिड्ने कि होइन। पुरा यहाँ त भिडियोमा हेर्दा त पुरा भिड्ने कुराहरू आइरहेछन्, ठोक्छु हान्छु मार्छु भन्ने कुराहरू आइरहेछन् होइन। अनि रूपक बाँसुरीले यत्रो ग्याङ बनाएर अरू मान्छेले ठोक्दै गर्दाखेरि के त्यो मान्छेले हातमा दही जमाएर बस्छ, अर्को मान्छेले केही एक्सन लिँदैन भने के? कस्तो खालका युवाहरू हुन्छ क्या हामी, कस्तो खालका युवाहरू छन् यो, कस्तो युगमा, कस्तो मोडर्न युगमा यो के खालको यो मान्छे बुझ्नै गाह्रो भयो होइन। पहिले पहिले चाहिँ हाम्रो बाजेहरू, हाम्रो बुवाहरू चाहिँ देखेस् पखेस् भनेर नजिक नजिक भिड्थे कि, यस्तो नजिक नजिक भेट्थे। अहिले पुरा युट्युबबाट भेट्न थालिसके मान्छेहरू, क्यामेराबाट भेट्न थालिसके मान्छेहरू। त्यही भएर म यस्ता रूपक बाँसुरी यस्ता मान्छेलाई के भन्छु भने आफ्नो राम्रो तरिकाले राम्रो सन्देशहरू देऊ। कला छ भने, प्रतिभा छ भने राम्रो कला र प्रतिभाको प्रस्तुत गर, प्रस्फुटन गर, केही सिकाऊ राम्रो कुराहरू। बाँसुरी नामै बाँसुरी, अनि बाँसुरी बजाउन यार युट्युबमा किन किन भुकिरहेको छौ कि त्यसरी? तिम्रो त कन्टेन्ट त होइन त्यो भुक्ने त, तिम्रो कन्टेन्ट त बाँसुरी, रूपक बाँसुरी भनेपछि बाँसुरी बजाउने होइन र? मजाले बाँसुरीका भ्लगहरू बनाउँदै हाल्दै गर युट्युबमा। भुक्नै पर्छ भन्ने छ र गल्ली गल्लीतिर त्यो पनि दुनियाँ मान्छेहरू चारेर भुक्नु पर्छ जस्तो त मलाई लाग्दैन होइन। के भुक्ने नै सकिन र, भुकेरै भाइरल हुने, भुकेरै चर्चामा आउने हो र? कति दिन छन् युट्युबरहरूले त्यसरी भुकेको, त्यसरी कराएको, त्यसरी ड्याङ ड्याङ त्यसरी मैमत्ता साँडे जस्तो भएर हिँडेर अनि युट्युबमा चाहिँ इन्टरभ्यू दिएको, इन्टरभ्यूमा त्यसरी बोल्न लगाएको, छाडा बोल्न लगाएको, जथाभावी जे मनमा आयो त्यही बोल्न लगाएको चाहिँ युट्युबरहरूले कति पैसा दिन्छन्? कतिमा बेचिन्छ त्यस्तो आफ्नो इज्जतलाई कतिमा बेचिन्छ? अलिकति छोरा मान्छे भइसकेपछि अलिकति गम्भीर तरिकाले हिँड्न सकिँदैन होइन। म हेरिरहेको छु रूपक बाँसुरीलाई, पहिलेदेखि हेरिरहेको छु। रूपक बाँसुरी भन्ने मान्छे पहिल्यैदेखि यस्तै हो, पहिलेदेखि नै यस्तै हो। जहाँ पनि लफडा, कहिले बुढाले पिटेको देख्छु, कहिले एकदमै आफूभन्दा अलिकति एजुकेटेड मान्छे, आफूभन्दा अलिकति जुनियर मान्छे, सिनियर मान्छेलाई होइन, त्यस्ता त्यस्ता मान्छेहरूलाई लखेटेको, हुत्याएको, गाली गरेको, मुख छोडेको होइन देख्छु कि। अब चाहिँ यो ठाउँमा आइरहेछ, अब चाहिँ सही जोसँग मुकाबिला गर्ने हो, सही ठाउँमा आएको छ यो रूपक बाँसुरी भन्ने मान्छे। अब यो मान्छेले यस्तै मान्छेहरूसँग चाहिँ मुकाबिला गर्नुपर्छ। अनि कुन दिन चाहिँ राम्रो तरिकाले 32 का 32 झर्ने जोरले भेट्छ, अनि त्यहाँबाट म चाहिँ रूपक बाँसुरी चाहिँ यस्तो रहेछु, म चाहिँ यो खालको रहेछु, मैले यो गरेँ भने चाहिँ त्यति बेला बल्ल चाहिँ बाउको बिहे देख्छ यस्ता मान्छेहरूले। त्यस कारणले गर्दाखेरि राम्रो त्यो नगर भनेको होइन, गर्नु सबैले गर्न पाइन्छ, आफ्नो विचार, आफ्नो कलाहरू, आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्न पाइन्छ, तर यो तरिकाको भएन। के गर्नु खोजेको? युट्युबमा आएर झगडा गर्ने, फल्नाले अर्कोले गाली गर्ने, अर्कोले अर्कोले गाली गरेको छ, अर्कोले अर्कोले गाली गरेको छ, त्यो पनि कहीँ तरिका हुन्छ?
त्यस कारणले गर्दाखेरि राम्रो तरिकाले गरेपछि सबैले राम्रो भन्छ, नराम्रो तरिकाले गरेपछि सबैले भन्ने म जस्तै हो है। त्यस कारणले सबैले मलाई चिन्छन्, म पब्लिसर हो, मलाई त कसले चिन्दैन र भन्दैमा दुई चारवटा युट्युबरले माइक लिएर हो रूपकजी के छ हालखबर भन्दैमा चाहिँ त्यो मैमत्ता साँडे जस्तो भएर सान देखाउने होइन, त्यो सान देखाउने होइन, त्यो सान 24 घन्टा के 10-12 घन्टामै झर्छन् त्यस्ता सानहरू भन्ने कुरा होइन। थाहा होला नि कस्ता कस्ता मान्छेले हावा खाएर बसिरहेछन् भन्ने कुरा, मान्छेहरू कस्ता कस्ता मान्छेहरू चाहिँ ब्याकअप भएर बस्नु परेको छ भन्ने थाहा होला नि। धेरै चम्किनु हुँदैन, धेरै चम्क्यो भने आफूले खनेको खाल्डोमा आफै जान्छ मान्छे। यति कुरा भन्दै म रूपक बाँसुलाई यति कुरा भन्न मन लागेको थियो, तर धेरै कुराहरू मलाई यस्तो भन्न मन लाग्दैन, बोल्न मन लाग्दैन मलाई यस्तो कुराहरूमा, तर अति भइसकेको छ यो पछिल्लो चरणमा। युट्युबमा हेऱ्यो भने पुरै फोहोर भइसकेको छ युट्युबमा, रूपक बाँसुले युट्युब नै फोहोर गरायो के। त्यही भएर म यति भन्दै आजको भिडियोमा बिदा लिन चाहन्छु र नेक्स्ट भिडियोमा चाहिँ एकदम राम्रो राम्रो कन्टेन्ट हेर्न पाइयोस् रूपक बाँसुरीका भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।